आइतबार दिनभर अवस्था सामान्य थियो, तर साँझ एक्कासी डरलाग्दो हावाहुरी र असिना पर्न थाल्यो। नेपालमा पनि यस्तो हावाहुरी आउँछ र भन्ने प्रश्न आम मानिसले गरिरहेका थिए। ठाउँ ठाउँमा ढलेका बिजुलीका पोल, पल्टिएका गाडी, अध्यारा बस्ती, जताततै हुरीको त्रास र आतंक। हावाहुरीले वितण्डा मचाउँदा बारा र पर्साको दृश्य भयानक बनेको थियो। मानिसहरू अझै पनि सामान्य अवस्थामा फर्कन सकेका छैनन्। घटनापछि उद्धार गर्न गएका कतिपय सवारी साधन र एम्बुलेन्स बाटोबाटै फर्किन बाध्य भए। सडकमा असरल्ल तार, ढलेका घर, उडेका छानो र जताततै चित्कारले बारा र पर्सालाई कुरूप बनाएको छ। फेटा गाउँपालिकाको भरवलिया र पुरैनियामा हावाहुरीले अत्याधिक क्षति पुर्याएको छ। स्थानीयवासीले 3000 मध्ये 80% घरमा क्षति पुगेको बताएका छन्। यी गाउँमा 80% घर भत्कदा स्थानीयहरूले छानाविहीन मात्र होइन, हिउँदभर जम्मा गरेर वर्षभरिलाई जोहो गरेर राखेको खाना र नाना पनि गुमाए। खानेकुरा अन्नपात माटोमा मिसिएको छ। उनीहरूलाई तत्काल खाद्यान्न र पानी आवश्यक देखिन्छ। आफन्त गुमाएपछि र घर भत्किएपछि स्थानीयवासीको रुवाबासी छ। खुल्ला आकाशमुनि रात बिताएका उनीहरू के खाउँ र कहाँ जाउँ भन्ने स्थितिमा छन्। जताततै त्रहिमाम छ। कसैले कसैलाई सहयोग गर्ने अवस्था छैन। प्रभावित क्षेत्रमा पिउने पानीको अभाव छ। इनारमा पातपतिङ्गर र माटो परेकाले पानी पिउन लायक छैन। बिजुलीका पोलहरू ढलेकाले गाउँमा बत्ती छैन, इन्टरनेट पनि छैन। रुखहरू ढलेर कतिपय बाटो बन्द छन्।